माननीय सदस्यहरूको प्रश्नको जवाफ दिन म सम्माननीय प्रधानमन्त्रीलाई निर्देश गर्दछु।
आजको दिनबाट राष्ट्रिय स्वतन्त्र पार्टीले क्यान्डिडेट क्लब भन्ने खुलाउँदैछ र देशभरिबाट योग्य, विज्ञ, ऊर्जाशील युवाहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले आह्वान गरेको अबको दिनमा हुँदै गरेको स्थानीय तहको चुनाव र प्रदेशको चुनावमा उम्मेदवारीको छनौट र मनोनयनको लागि भनेर आफ्नो क्यान्डिडेट क्लब खुलाउँदैछ। त्यसका लागि म पार्टीलाई धन्यवाद दिन चाहन्छु। मैले यहाँ उठाउन खोजेको कुरा के छ सम्माननीय सभामुख महोदय भन्दाखेरि, हामीले यो संविधानमा हेऱ्यौँ भने प्रदेश सभा र केन्द्रको सदस्यहरू सभा
मान्य सदस्यले आकस्मिक समय माग्नु भएको थियो, त्यसकारणले मान्य सदस्यको यो विषय कहीँ पनि आकस्मिक देखिँदैन, त्यसकारणले बसौँ मान्य सदस्य, बसौँ।
हो।
मान्य सदस्य आशिका तामाङ, यो प्रतिनिधि सभा हो र यहाँको मर्यादा कायम गर्नुहोस्। यहाँको मर्यादा मान्य सदस्यले सभाको मर्यादामा बसेर आफ्नो प्रस्तुति राख्नुहोस्। मैले मान्य सदस्यलाई समय दिएको छैन, माइक पनि दिएको छैन, त्यस कारणले मान्य सदस्यले एक कुरो बोल्ने होइन। मान्य सदस्यलाई समय दिन्छु, 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सम्मानीय सभामुख महोदय, 37 दिन अगाडि धादिङका सन्तोष राईको शव कम्बोडियाबाट नेपाल झिकाउनु भनी मैले शून्य समयमा यस सदन मार्फत कुरा राखेको थिएँ, तर त्यो कुरा शून्यमै बिलाएर गयो। मलाई लाग्थ्यो सदनमा कुरा राखेपछि त्यो कार्यान्वयन हुनेछ, तर एउटा सांसदले एउटै कुरा लिएर मन्त्रीदेखि सचिवको ढोका ढोकामा चारेर कहिलेसम्म हिँड्ने सभामुख महोदय? अर्थ मन्त्रालयले विदेशमा लासको व्यवस्थापन गर्न भनेर बजेट छुट्याएको आज 2 हप्ता बढी भयो, तर बजेटलाई चलाउन परराष्ट्र मन्त्रालयले एउटा सामान्य कार्यविधि नबनाइदिँदा आज आफ्नाले लासको आश गर्न छोडिसकेका छन् सभामुख महोदय। बजेट छ तर कार्यविधि छैन। यो कस्तो विधिको शासन हो सभामुख महोदय? कि त विदेशमा अलपत्र परी मरेका जति यो देशको नागरिक होइन भनेर सभामुख महोदयले यो राज्यले घोषणा गरिदिनु पर्यो, होइन भने तुरुन्त लास झिकाउनु पर्यो। जसरी 37 दिनदेखि मेरो प्रश्न यस सदनको ढोकामा, झ्यालमा, बेन्चमा उभिएर बसिरहेको छ, त्यसरी नै आज म सभामुख ज्यूबाट रुलिङ नहुन्जेलसम्म र मेरो प्रश्नको जवाफ नपाउने जेलसम्म म उभिएरै सदनमा विरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, यहाँहरूले लामो समयदेखि उठाइरहनु भएको विषय सभामुखको ध्यान आकर्षण भएकै विषय हो, त्यस कारणले यो विषय सम्बोधन भइ नै हाल्छ भन्ने मेरो पनि विश्वास हो यहाँहरूको जस्तै। त्यस कारणले मान्य सदस्यहरू बसेर कार्यसूचीमा प्रवेश गर्नलाई, सदन सञ्चालन गर्नलाई सहयोग गरौँ। मान्य सदस्यहरू, मान्य सदस्यहरूले लामो समयदेखि प्रतिनिधि सभा नियमावली 2083 को नियम 56 के भयो मान्य सदस्य? बसौँ मान्य सदस्य, अहिले बसौँ। मान्य सदस्य अहिले बसौँ। म मान्य सदस्यलाई समय दिन्छु, आकस्मिक समय दिन्छु, त्यसमा आफ्नो कुरा राख्नुहोला। त्यसपछि सभामुखले के गर्ने त्यसमा गरौँला। अहिले बसेर सदन सञ्चालन गर्न सहयोग गर्नुहोस् मान्य सदस्य। मान्य सदस्यलाई मैले माइक दिएको छैन, बोल्नलाई समय दिएको छैन। म मान्य सदस्यलाई माइक दिन्छु, बोल्न समय दिन्छु, तर मान्य सदस्य अहिले बसौँ, म मान्य सदस्यलाई, हामी कार्यसूचीमा प्रवेश गरेकै छैनौँ। मान्य सदस्य, कार्यसूचीमा प्रवेश गरिसकेपछि मान्य सदस्यले आफ्नो कुरा राख्न सक्नुहुनेछ। अहिले बस्नुहोस्। मान्य सदस्यहरूले लामो समयदेखि प्रतिनिधि सभा नियमावली 2083 को नियम 56 बमोजिम प्रधानमन्त्री वा प्रधानमन्त्रीको कार्यक्षेत्रसँग सम्बन्धित महत्त्वपूर्ण विषयमा प्रश्नोत्तरको माग गर्दै गरिरहनु भएको विरोधप्रति मेरो ध्यानाकर्षण भएकै छ। यसै सन्दर्भमा प्रतिनिधि सभाको बैठकमा उपस्थित भई नियमावलीको नियम 56, 57, 58, 59 र 60 बमोजिम बसौँ। मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मान्य सदस्यहरूले माग गरे बमोजिम मैले सरकार प्रधानमन्त्रीको नाममा रुलिङ गरिसकेको छु। त्यसकारणले मान्य सदस्यहरू बसेर सभा सञ्चालन गर्नलाई सहयोग गरौँ। मान्य सदस्यहरू, हामी प्रक्रियामै छौँ, प्रक्रिया अनुसार अगाडि बढौँ, नियमावलीमा टेकेरै सभा सञ्चालन गरौँ। मैले मान्य सदस्यहरूलाई अहिले यति मात्रै भने, मान्य सदस्यहरू बसेर सभा सञ्चालन गर्न सहयोग गरौँ, सबै कुरा प्रक्रियामा हुन्छ।
सम्माननीय सभामुख महोदय, गत साउन 28 गते मध्यपुर ठिमी 8मा 421 जना सोवासीलाई जग्गा धनी दर्ता प्रमाणपत्र वितरण गर्ने अवसर प्राप्त भयो। भूमि व्यवस्था, सहकारी, गरिबी निवारण मन्त्रालय र सम्बन्धित निकायलाई यसका लागि धन्यवाद दिन चाहन्छु। तर त्यही दिन नजिकैको बोडे स्थित सुकुम्बासी होल्डिङ सेन्टरमा एउटा अत्यन्त दुःखद समाचार आयो। 57 वर्षीय हिरालाल पासवान मृत भेटिनुभयो। थापाथलीको सुकुम्बासी बस्ती भत्काएपछि उहाँ होल्डिङ सेन्टरमा बस्दै आउनुभएको रहेछ। सभामुख महोदय, एउटा हातमा लाल पूर्जा थियो, अर्को हातमा नागरिकको मृत्युको खबर। यो विरोधाभासले हामीलाई गम्भीर प्रश्न सोध्छ। सरकार भूमिहीनका लागि काम गर्दैछ भने ती कामको आशा प्रत्येक भूमिहीनसम्म किन पुग्न सकेन? सरकारले झापा, बर्दिया, चितवन र भक्तपुरमा दशकौंदेखि अल्झिएको भूमिहीनको समस्या समाधानतर्फ काम गरिरहेको छ। 35 वर्षपछि सरकारले भनिरहेको छ, भूमिहीन तिमीहरू एक्लो छैनौ, हामी छौँ। भूमि सचिवज्यूले आफ्नो, भूमि मन्त्रीज्यूले आफ्नो कार्यकालमा सुकुम्बासी र सोवासी शब्दलाई शब्दकोशमा मात्र सीमित गर्ने सङ्कल्पको साथ काम गरिरहनु भएको छ। यसलाई राजनीतिक पूर्वाग्रहले ढाक्नु हुँदैन। सभामुख महोदय, आलोचना गरौँ, कमजोरी देखाउँ, सरकारलाई खबरदारी गरौँ, तर केही पनि भएको छैन भन्ने झुट्टो भाष्य निर्माण गरेर निराशाको आगो नझोसौँ। किनकि निराशा केवल राजनीति होइन, कहिलेकाहीँ कसैको जीवनसँग खेलवाड हुन्छ। भइरहेका राम्रो कामको प्रचार गरौँ, आशा जगाउँ, भूमिहीनलाई अधिकारको बाटो देखाउँ। हामीलाई निराशा होइन, भरोसा चाहिएको छ। मर्न प्रेरित गर्ने भाष्य होइन, बाँच्न प्रेरित गर्ने राजनीति चाहिएको छ। त्यसैले सम्माननीय सभामुख महोदय, हामी भूमिहीनलाई अधिकार दियौँ, निराशा होइन, प्रश्न गरौँ तर आशा पनि जगाउँ, राजनीति गरौँ तर कसैलाई मृत्यु रोज्ने अवस्थामा नपुर्याउँ। धन्यवाद।
मान्य सदस्य मधु कुमार चौलागाई।
सम्माननीय सभामुख महोदय, काभ्रे क्षेत्र नम्बर 1 अन्तर्गतको खानीखोला गाउँपालिका वडा नम्बर 1 को स्याउलीथली भन्ने स्थानमा आज बिहान बनेपाबाट केही यात्रुहरू बोकेर गएको बोलेरो जीप दुर्घटनाग्रस्त भएछ।
करिब सडकबाट 300 मिटर तल खसेको त्यो जीपमा कतिजना यात्रु सवार थिए त्यो पनि जानकारी छैन, तर त्यहाँ प्रहरी पुग्न 3.5 घन्टा लाग्छ। स्थानीय स्तरमा जम्मा 4 घर छ, त्यो 4 घरका स्थानीय मान्छेहरूको संलग्नतामा त्यहाँ केही उद्धार भएको छ। उद्धार भएका मध्येको 2 जनाको घटनास्थलमा मृत्यु भएको र 3 जनालाई भर्खरै एम्बुलेन्सबाट बनेपातर्फ ल्याउँदै गरिएको अवस्था छ। म सम्माननीय सभामुख मार्फत सोध्न चाहन्छु, सरकार पञ्चायतकालदेखि खोपासी तालढुङ्गा सडक के बन्दैछ भन्ने कुरा साँचो हो भनेर सोध्ने गरिएको प्रश्न अब कति समयपछि बन्छ र त्यो क्षेत्रका मान्छेले मृत्युवरण गर्नुपर्ने अवस्थाको अन्त्य हुन्छ? धन्यवाद।
मान्य सदस्य रेणुका काउचा।
सम्माननीय सभामुख महोदय, निरन्तरको वर्षाको कारण देशभरको जनजीवन कष्टकर बनेको छ। मेरो गृह जिल्ला बागलुङ तथा रोल्पा र जाजरकोट लगायत विभिन्न जिल्लाहरूमा गएको बाढी र पहिरोको कारण थुप्रै नागरिकहरूले अकालमै ज्यान गुमाउनु परेको छ। विपत्तिमा ज्यान गुमाउनुहुने सम्पूर्ण नागरिकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनमा गहिरो संवेदना प्रकट गर्दछु। मेरो गृह जिल्ला बागलुङको निसीखोला र बडीघाट गाउँपालिकामा पनि यसबाट प्रभावित छन्। यही साउन 29 गते निसीखोला 2 धाराटोलमा बिहान करिब 4 बजे गएको पहिरोका कारण 9 घरमा आंशिक क्षति पुगेको छ भने करिब 40 घर उच्च जोखिममा छन्। तारा घरतिर दीपक परिवारको घर बस्नै नमिल्ने भएपछि उहाँहरू तिरपालको ओटमा बस्न बाध्य हुनुहुन्छ। अन्य केही घरमा पनि क्षति पुगेको छ। त्यसै गरी बडीघाट 5 जोगी बगरमा पहिरोले लोकबहादुर थापाको घरमा क्षति पुर्याएको छ। घरमा क्षति पुगेपछि स्थानीय वडा कार्यालय र गाउँपालिकाको सहयोगमा तत्कालका लागि केहीलाई नजिकै सुरक्षित स्थानमा सारिएको छ भने केहीलाई सोही स्थानमा नै व्यवस्था गरिएको छ। सम्माननीय सभामुख महोदय, यो केही सीमित जिल्ला गाउँ वा घर परिवारको मात्र समस्या होइन। लगातारको झरीले देशका सयौं बस्ती, सडक र मानवीय जीवन नै गम्भीर जोखिममा परेको छ। वर्षौंको दुःख र पसिना बगाएर बनाएका घरहरू चर्किएका छन्। ती जुनसुकै बेला भट्किने र बग्ने अवस्था छन्। यस सम्भावित जोखिमको यो डरले जनताको मनोदशा अत्यन्तै पीडादायी बनेको छ। सम्माननीय सभामुख महोदय, यस संवेदनशील घडीमा मलाई प्रसिद्ध अमेरिकी दार्शनिक राल्फ वाल्डो इमर्सनको एउटा चर्चित भनाइ स्मरण भइरहेको छ। उनले भनेका थिए, हामी भूकम्प गएको भोलिपल्ट बिहान मात्र भूगर्भशास्त्र सिक्न खोज्छौँ। यो भनाइले सङ्कट आइसकेपछि मात्र चेत्ने मानवीय कमजोरीलाई दर्शाउँछ। दुःखको कुरा, हामी हरेक वर्ष मनसुन सुरु हुनासाथ उस्तै नियति भोग्छौँ, तर हाम्रो पूर्व तयारी सधैँ फितलो रहन्छ। हामी आपत्ति विपत्ति आउनु अगावै सचेत र जिम्मेवारी बन्न किन सकिरहेका छैनौँ? त्यसैले सभामुख महोदय, यस सम्मानित सदन मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउँदै निम्न मागहरू राख्दछु। जोखिममा रहेका बस्तीहरूको तत्काल प्राविधिक मूल्याङ्कन गरी नागरिकहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गरियोस्। धन्यवाद।
मान्य सदस्य अभिषेक प्रताप शाह।
सम्माननीय सभामुख महोदय, देशका विभिन्न भागमा श्रृङ्खलाबद्ध रूपमा घटिरहेका साम्प्रदायिक घटनाहरू र त्यसमा सरकारले देखाएका पक्षपातपूर्ण व्यवहारप्रति सदनको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। 2082 चैत्र 7 गते कपिलवस्तुको महाराजगञ्ज नगरपालिका वडा नम्बर 2 बरगदामा भएको साम्प्रदायिक तनाव र हालै सुनसरीमा दोहोरिएको घटनाको प्रकृति, पृष्ठभूमि र संवेदनशीलता पूर्णतः एउटै थियो। दुवै घटनाले सामाजिक सद्भाव, भाइचारा र स्थानीय शान्ति सुरक्षामाथि गम्भीर आघात पुर्याएको थियो। तर दुःखको कुरो, यी दुई समान प्रकृतिका घटनामा राज्यको उपस्थिति र न्याय सम्पादनको तरिका भने सर्वदा फरक र विभेदकारी देखियो। एउटा घटनामा सरकारले देखाएको अस्वाभाविक तत्परता, राहत, क्षतिपूर्ति र कारवाहीको तदारुकता अनि अर्को घटनामा अपनाइएको मौनता, उदासीनता र फितलोको अनुसन्धानले राज्यको दोहोरो मापदण्डलाई नाङ्गो रूपमा उदाङ्गो पारेको छ। सभामुख महोदय, सुनसरी घटनाका पीडितलाई शहीद घोषणा, परिवारका सदस्यलाई सरकारी जागिर र उच्च राहतको व्यवस्था गर्दा कपिलवस्तु बरगदाका पीडितले भने उपचार खर्च समेत नपाएको गुनासो छ। न्याय भनेको भूगोल, समुदाय वा राजनीतिक पहुँचका आधारमा बाँडिने वस्तु होइन। संविधानले सबै नागरिकलाई समान संरक्षण हक दिएको छ सभामुख महोदय। तर जब सरकारले उस्तै प्रकृतिका घटनामा एउटा ठाउँमा कडा कदम चाल्ने र अर्को ठाउँमा पीडितको आवाज दबाउने काम गर्छ, त्यसले नागरिक राजप्रतिको विश्वास गुम्दै जान्छ। त्यसैले म यसै गरिमामय सदन मार्फत कपिलवस्तु घटनाका मृतक स्वर्गीय अरुण यादवलाई तत्काल शहीद घोषणा गरी घाइतेहरूको हालसम्मको पूर्ण उपचार खर्चको व्यवस्था गर्न सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य ललिता कुमारी।
सम्माननीय सभामुख महोदय, प्रणाम। सामाजिक सञ्जालमा सिराहाका सर्पदंश उपचार केन्द्रमा एन्टी स्नेक भेनम छैन भन्ने खबरहरू आइरहेका छन्। सरकारको पछिल्लो जानकारीको अनुसार देशभर एन्टिभेनमको मौजात रहेको र थप 13,200 भाइल एन्टिभेनम आपूर्ति प्रक्रियामा रहेकोमा 8,200 भाइल आइसकेको र बाँकी 5,000 आउने क्रममा छन्। मधेस प्रदेशमा गर्मी तथा वर्षायाममा सर्पदंशका घटना उल्लेखनीय रूपमा बढ्ने गरेका छन्। विशेष गरी विषालु सर्पको टोकाइमा समयमा एन्टिभेनम उपलब्ध गराउनु जीवन बचाउने पहिलो र महत्त्वपूर्ण कदम हो। तर सर्पको विषबाट हुने कम्प्लिकेसनको आफ्नै जोखिम हुन्छ। एन्टिभेनम प्रयोग गरेपछि हुन सक्ने एडभर्स रियाक्सनको आफ्नै जोखिम हुन्छ। त्यसले दुवै अवस्थाको व्यवस्थापन गर्न सक्ने तयारी व्यवस्था संस्थामा हुनुपर्छ। सभामुख महोदय, सर्पदंश मेडिकल इमर्जेन्सी हो। विषालु सर्पले डसेको अवस्थामा उपचार लागि लामो समय कुर्नु हुँदैन। केही घन्टाभित्रै बोल्न नसक्ने, सासको समस्या, रक्तस्राव, मृगौलामा क्षति तथा अन्य गम्भीर समस्या हुन सक्छ र जान समेत जान सक्छ। त्यसैले आवश्यक परेको अवस्थामा एन्टिभेनम मात्रै होइन, कम्प्लिकेसनको तत्काल म्यानेजमेन्ट पनि उपलब्ध हुनुपर्छ। सर्पदंशमा प्रत्येक मिनट महत्त्वपूर्ण हुन्छ। सभामुख महोदय, सिराहामा बन्दीपुर, चोहरवा, नवराजपुर यी तीन ठाउँमा सर्पदंश उपचार केन्द्र छन्। त्यसले मेरो सरकारसँग विशेष आग्रह छ, यो केन्द्रहरूमा एन्टिभेनमसँगै अक्सिजन, भेन्टिलेटर, इमर्जेन्सी ड्रग, एनेस्थेसियाको डाक्टर र प्रशिक्षित स्वास्थ्यकर्मी व्यवस्था गरी 24 घण्टा आकस्मिक उपचार सञ्चालन गरियोस्। धन्यवाद।
मान्य सदस्य कुलभक्त शाक्य।
सम्माननीय सभामुखज्यू, आज म अत्यन्तै दुखित मन लिएर संसदमा उभिएर नेपालकै अति नै आदरणीय जनकवि दुर्गालाल श्रेष्ठको निधनको कुरा सुनाउँदैछु। मूर्धन्य साहित्यकार तथा कवि दुर्गालाल श्रेष्ठप्रति श्रद्धाञ्जली अर्पण गर्दै उहाँको सुखावती भुवनमा बासको कामना गर्दछु। हजारौँ कविता, गीत, सङ्गीतको रचनाकार कविवरको हिजो बेलुकी 91 वर्षको उमेरमा आफ्नै निवासमा निधन भएको हो। जनकवि दुर्गालाल श्रेष्ठ नेपाल भाषा र नेपाली दुवै साहित्यका कवि, गीतकार र साहित्यकार हुनुहुन्थ्यो। उहाँको रचनामा मातृभाषा, सांस्कृतिक पहिचान, सामाजिक चेतना, प्रेम भावमय धेरै रचनाहरू छन्। नेपाल भाषामा उहाँको झी मसिनी, हामी मरेका छैनौँ र फुलको आँखामा फुलै संसार गीत हामी माझ विशेष रूपमा चर्चित र निकै लोकप्रिय छन्। उहाँको निधनमा शोक सन्तप्त उहाँका परिवारजनप्रति हार्दिक संवेदना प्रकट गर्दै कविवर स्वर्गीय दुर्गालाल श्रेष्ठ चिरकालसम्म अमर रहून् भन्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य खड्गबहादुर शाही।
सम्माननीय सभामुख महोदय, मेरो मुगु जिल्लामा पटक पटक यस सदनमा यस्तै अप्रिय घटना घट्दा र मैले बोलिरहँदा साह्रै मेरो मन दुखित भएको छ। अस्ति 2083 साउन 30 गतेको दिन छायाना रारा नगरपालिका वडा नम्बर 4 ताल्चा निवासी 11 वर्षीय गौरव भामको खाल्टोमा खसेर मृत्यु भएको छ। सोही दिन सोरु गाउँपालिका वडा नम्बर 10 निवासी रापरबाका अस्ति फागुन 21 गतेका प्रतिनिधि सभाका प्रत्याशी बलबहादुर मल्लको मुगुबाट नेपालगञ्ज आउँदै गर्दा दैलोको खिड्की जिल्लामा मृत्यु भएको छ। उहाँको झुन्डिएर मरिएको भन्ने कुराहरू मात्रै आएको छ, अपुष्ट समाचार आएको छ। त उहाँको हिजो दाह संस्कार भएको छ। अब यो भोलि छानबिनको क्रममा छ, छानबिन गरिनुपर्छ भन्ने मेरो माग छ। त्यस्ता मेरो जिल्लामा किन यस्ता अप्रिय घटनाहरू घटिरहेका छन्? अस्ति मात्रै जुन 11 वर्षीय बच्चा जुन खाल्डोमा पुरिएर खसेर मृत्यु भएको छ, ताल्चा विमानस्थलमा निर्माणाधीन टर्मिनल भवनको सेफ्टी ट्याङ्कीमा डुबेर 11 वर्षीय बालकको मृत्यु सुनियोजित तरिकाले भएको छ। सो विमानस्थल संवेदनशील क्षेत्रमा बालक कसरी भित्र प्रवेश गरेका हुन्? त्यहाँ विमानस्थलमा सुरक्षा खटिएका सुरक्षाकर्मीहरूले के हेरेर बसिराख्नु भएको छ? र यो जुन टर्मिनल भवन विमानस्थल निर्माणका निम्ति आज लामो समयदेखि ठेकदारले अहिलेसम्म लापरवाही गरेको छ। हामीले पटक पटक धेरै ठाउँमा यी सम्बन्धित निकायमा कुरा उठाएका छौँ। अहिलेसम्म सरकारले अथवा पर्यटन मन्त्रालयले क्यानले यसको वास्ता व्यस्त गरेको छैन। यसका निम्ति म नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। तत्काल बालकका प्रति क्षतिपूर्ति र कारबाहीको प्रक्रिया अगाडि बढायोस्। हवस्, धन्यवाद।
मान्य सदस्य यज्ञ बहादुर बोगटी।
सम्माननीय सभामुख महोदय, मेरो निर्वाचन क्षेत्र अछामसँग जोडिएका अत्यन्तै दुःख र गम्भीर दुई घटनातर्फ सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। कमल बजार नगरपालिका 6 वीरपथ हात्तीबाज घर भई हाल रूपन्देही तिलोत्तोमा 6 मणिग्राम बस्दै आउनुभएका पदमबहादुर शाहीका 15 वर्षीय कान्छा छोरा न्यू एन्भाइरोमेन्ट सेकेन्डरी स्कुलमा अध्ययनरत अनिस देव शाहलाई साउन 24 गते दिउँसो 1:26 बजे उनका साथी लक्की विक र गगन कार्कीले जन्मदिन मनाउन जाने बहाना बनाएर लिएर घरबाट गएको र सोही दिन 3:45 बजे तिनाउ खोलाको किनारामा प्रहरीले बेवारिसी अवस्थामा शव फेला पारेको घटना अत्यन्तै पीडादायी र गम्भीर छ। सभामुख महोदय, मृतकको टाउकोमा र छाती, खुट्टा र निधारमा गम्भीर चोटपटक देखिएको बताइएको छ। घटनाका सम्बन्धमा दुईजना विरुद्ध किटानी जाहेर समेत गरिएको छ। लुम्बिनी प्रादेशिक अस्पतालमा पोस्टमार्टम गर्ने चिकित्सक उपलब्ध नभएका कारण मृतक बालकको शव 4 दिनपछि काठमाडौँ ल्याएर शिक्षण अस्पताल महाराजगञ्जमा पोस्टमार्टम गर्नुपर्ने अवस्था आयो। सभामुख महोदय, त्यसै सभामुख महोदय, त्यो पोस्टमार्टम भइसकेपछि उक्त नियोजित ढङ्गले गरिएको घटना र हत्याको विषयमा सरकारले निष्पक्ष गहिरो अनुसन्धान गरी हत्यारालाई कडाभन्दा कडा कारवाही गरियोस् भन्न चाहन्छु। त्यस्तै यही 2083 साउन 30 गते मङ्गलसेन नगरपालिका वार्ड नम्बर 3 निवासी नृपबहादुर बोगटीको जिल्ला प्रशासन कार्यालयबाट जिल्ला अस्पताल जाने सडकमा अटो दुर्घटनामा परी असामयिक निधन भएकोमा घटनाले स्तब्ध बनाएको छ। उक्त अल्पायुमा ज्यान गुमाएका मृतक अनिस देव शाह र नृपबहादुर बोगटीप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारमा गहिरो संवेदना व्यक्त गर्दछु र सडक दुर्घटनालाई रोक्न सरकारको गम्भीर ध्यान आकर्षण गर्दछु।
मान्य सदस्य राजेन्द्र कुमार राई।
सम्मानीय सभामुख महोदय, यो सरकार अधिनायकवादतिर जाँदैछ। पत्रकारले लेख्न पाउने अधिकार वञ्चित गरेको छ। यसो गर्नुहुन्छ हुँदैन यो लोकतन्त्रमा। लोकतन्त्रको विकल्प लोकतन्त्रै हो। सबै मानिसले बोल्ने, लेख्ने, सभा सङ्गठन गर्ने एउटा अधिकार आज 27 गते साउन जनआस्थाको प्रधान सम्पादक किशोर श्रेष्ठलाई पक्रिएको छ। उसलाई पक्रिसकेपछि उसको घरमा खनतालिसी गर्यो, छोराछोरीको ल्यापटप पनि ल्यायो। अनि सरकारले यसो गर्नुहुन्छ? कुनै पनि पत्रकारलाई पक्रिँदाखेरि त्यसमा पुर्जी चाहियो, उसलाई किन पक्रियो, उसले के गर्यो भन्ने कुराकानी थाहा नपाइकन मुलुकमा यो सरकारले यसो गर्दाखेरि मलाई के लाग्छ भने यो सरकारले जनताको जीवधनको सुरक्षा गर्नुपर्नेमा उल्टै पत्रकारहरूलाई पक्रेर थुन्ने काम गर्नु हुँदैन। त्यसैले गर्दाखेरि सामान्य सभामुख महोदय, म यो सदनमा सभामुख मार्फत सरकारको म ध्यान आकर्षण गर्न चाहन्छु। तत्काल रूपमा जनआस्थाका सम्पादक किशोर श्रेष्ठ तत्काल रिहाईको माग गर्न चाहन्छु, पहिलो कुरो। दोस्रो कुरो, म ललितपुर नगरपालिका वार्ड नम्बर 14 बस्छु। त्यहाँ मानिसहरू बहुत चिन्तित छन्। किन चिन्तित छन्? त्यहाँका मान्छेहरूको चुलो बलेन। त्यहाँका मान्छेहरूले अहिले चुलो नबलेको कारणबाट उनीहरूले भनिरहेका छन्, यो नयाँ सरकारले कहिले ग्यास दिन्छ, कहिले हामीले चुलो बाल्न पाउँछौँ, हामीले कहिले खाना खान पाउँछौँ भनेर यसरी प्रश्न उठिरहेको बेलामा म सरकारको सभामुखमा गम्भीर रूपमा ध्यान आकर्षण गर्छु। नेपाली जनताले कम्ती पनि खाना पाउने प्रबन्ध गर्नु पर्यो। म संविधानमा मौलिक अधिकारमा लेखेको खानै खाना नदिएर यो सरकारले जनतालाई यसो गरिराख्दाखेरि हामीले सदनमा अब मुखदर्शक भएर बस्न मिल्दैन। त्यसैले सभामुख महोदय, तत्काल रूपमा नेपाली जनताको चुलो बाल्ने ग्यास उपलब्ध गराइदिनका निम्ति।
मान्य सदस्य यज्ञमणि न्यौपाने।
सम्माननीय सभामुख महोदय, मोरङ जिल्ला बेलबारी नगरपालिका वार्ड नम्बर 8 बस्ने भूपाल थापाले आफ्नो हजुरबुवा गुमाउनु पर्यो। चक्र भण्डारी सोही ठाउँ मोरङ वडा नम्बर 9 बस्नेले उपचारको क्रममा उपचार गर्ने पैसा नभएर आफ्ना बुवा गुमाउनु पर्यो। यी प्रतिनिधिमूलक घटना हुन्। लाखौं मानिसहरूको जीवन सपना रेलले उडायो, जहाँ 2077 सालमा काकरभिट्टादेखि गड्डा चौकीसम्म रेल पुर्याउने सपना देखाइयो र बीचबाट 25-25 मिटर दायाँ बायाँ गरी 50 मिटर जग्गा रोक्का राख्ने भनियो, तर समुच्चा कित्ता जग्गा रोक्का राखियो। आजसम्म रोक्का छ, तर न आजसम्म रेल आएन, मुआब्जा पनि आएन, सट्टा भर्ना पनि आएन, क्षतिपूर्ति पनि आएन, तर जग्गा रोक्काको रोक्का छ, फुक्वा भएन। कैयौँ सपना थिए जग्गा बेचेर छोराछोरी डाक्टर इन्जिनियर बनाउने, कैयौँका सपना थिए छोराछोरीलाई अंशबन्डा बकस दिएर मर्ने, कैयौँका इच्छा थिए बेचेर सहरमा बसाइँ सर्ने, कैयौँको आवश्यकता थियो साहुको ऋण तिर्ने। सपना छ, जग्गा छ, लाल पूर्जा छ, कानुनमा हक छ, तिरो मालपोत राज्यले लिन्छ, तर न त मुआब्जा दिन्छ, न त रेल दिन्छ, न त फुकुवा दिन्छ। संविधान र कानुनमा काला अक्षरले दिएको हक बेरङ्गी रेलले खाइदियो सरकार। त्यसैले सरकारसँग मेरो अनुरोध छ, अपिल छ, रेल चलाउने भए जग्गा लिनुहोस्, क्षतिपूर्ति मुआब्जा दिनुहोस्, नचलाउने भए आजकै दिनबाट फुकुवा गरिदिनुहोस्। अनिर्णयको बन्दी बनाएर यो देश र नागरिकलाई नराख्नुहोस्। आफ्ना सम्पत्तिहरूको सुरक्षा गर्न खरिद बिक्री गर्ने हकलाई निमिट्यान्न नबनाइदिनुहोस्। यसमा सचेत भएर नागरिकलाई या त रेल होइन भने फुकुवा गरिदिनुहोस् र जीवन निर्वाह गर्ने वातावरण बनाइदिन म सभामुख मार्फत सरकारको ध्यान।
मान्य सदस्य विष्णु बहादुर खड्का।
सम्मानीय सभामुख महोदय, म यो सम्मानित सदनमार्फत रोल्पामा लगातारको अविरल वर्षाका कारण उत्पन्न भयावह प्राकृतिक विपत्तिप्रति सरकारको गम्भीर ध्यान आकर्षण गराउन उभिएको छु। समाचार माध्यमहरूबाट प्राप्त जानकारी अनुसार रोल्पा जिल्लाका विभिन्न स्थानमा विगत 5 दिनको अवधिमा गएको विनाशकारी पहिरो र चट्याङ परेर 21 जना नागरिकले ज्यान गुमाउनु परेको छ भने एकजना अझै बेपत्ता हुनुहुन्छ। रोल्पाको लुङ्ग्री गाउँपालिका लगायतका पहाडी भूभागमा पहिरोले ठुलो धनजनको क्षति पुर्याएको छ। पहिरोमा परी अहिलेसम्म 2 जना घाइते हुनुहुन्छ। सरकारले घाइतेहरूको निःशुल्क र प्रभावकारी उपचारको व्यवस्था कुनै पनि कमी नबनाउन आग्रह गर्दछु। अविरल वर्षाका कारण धेरै घर परिवारहरू विस्थापित भएका छन्। सडक सञ्जालहरू अवरुद्ध छन्। पीडितहरू खुला आकाशमुनि बस्न बाध्य छन्। सभामुख महोदय, यस दुःखद घडीमा मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति गहिरो संवेदना व्यक्त गर्दछु। साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यो विपत्तिको गम्भीरतालाई ध्यानमा राख्दै म नेपाली काङ्ग्रेस तर्फबाट सरकारको यी तत्कालीन कदमहरू चाल्न माग गर्दछु। पहिरोमा बेपत्ता भएका एकजना नागरिकको खोजबिन तथा उद्धार गृह प्रशासन सुरक्षा निकाय स्थानीय तह पूर्ण रूपमा परिचालन गरियोस्। विस्थापित परिवारका लागि खाद्यान्न, तिरपाल लगायत औषधि सहितको राहत सामग्री उपलब्ध गराइयोस्। प्रभावित स्थानको सडक सञ्जाल अवरुद्ध भएका कारण उद्धार कार्यमा बाधा पुगिरहेकाले अवरुद्ध सडकहरू तत्काल खोली यातायात र सम्पर्क सुचारू गरियोस्। मृतकका परिवारलाई राहत तथा क्षतिपूर्ति तत्काल उपलब्ध गराउँदै जोखिमयुक्त बस्तीहरूलाई सुरक्षित स्थानहरूमा स्थानान्तरण गर्ने प्रक्रिया तत्काल अगाडि बढाइयोस्। धन्यवाद। जय नेपाल।
मान्य सदस्य सन्दीप राणा।
सामान्य सभामुख महोदय, रामपुर नगरपालिका वडा नम्बर 10 होस्दी गाउँमा पछिल्लो दिनदेखि लगातार वर्षा भइरहेको कारणले माटोको लेदो आएको कारणले त्यहाँको 19 घर विस्थापित हुनुपर्ने परिस्थितिमा आएको छ। त्यसमा चोपकान्त सुवेदीजी र राधिका सुवेदीजीको परिवार पहिले नै पलायन भइसकेको छ र अन्य घरहरू पनि अहिले एकदमै जोखिम परिस्थितिमा छ। म सामान्य सभामुख महोदयद्वारा सरकारलाई विज्ञ प्राविधिकद्वारा अनुगमन गरी त्यसमा चाहिँ लागेको क्षतिपूर्तिलाई चाहिँ पूर्ण दिन गराउनको लागि सरकारको चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। यो सम्पूर्ण पाल्पा जिल्लाको मात्रै नभएर नेपालभरिकै समस्या भएको छ। विज्ञ प्राविधिक बिना डोजरे विकासको कारणले विकासको सत्ता चाहिँ विनाश भइराखेको छ। पछिल्लो वर्ष 2082को वैशाख 1 गतेदेखि चैत्रसम्मको डाटा हेर्दा बाढी पहिरोको घटना 967 र मृत्यु 98 जना भएको छ भने बेपत्ता 32 जना जतिको भएको छ र प्रभावित परिवार चाहिँ 15,871 जना छ। र अहिले नेपाल प्रहरीको पछिल्लो 4 महिनाको डाटा अनुसार मनसुनमा कम्तीमा 85 जनाको मृत्यु भइसकेको छ भने 58 जना बाढी पहिरोले मात्रै मृत्यु भएको छ, जसमा 9 जना बेपत्ता भएको छ, 196 जना घाइते भएको छ र 1735 परिवार प्रभावित भएको छ। म सम्माननीय सभामुख महोदयद्वारा सरकारलाई यसको पूर्व तयारीको साथ यस्तो विपदमा नेपाली जनताले ज्यान गुमाउन नपरोस् र बाढी पहिरोको क्षति भएको ठाउँमा विज्ञ प्राविधिकद्वारा अनुगमन गरी त्यसको क्षतिपूर्ति दिलाइयोस् र आउनेवाला समयमा यस्ता खालका जोखिमहरूको पूर्व तयारी होस्, यही जानकारी गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य बीना गुरुङ।
सम्माननीय सभामुख महोदय, साउन 29 र 30 गतेको अविरल वर्षाका कारण सेती नदीमा आएको बाढीले कास्की क्षेत्र नम्बर 3 अन्तर्गत माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 1 को मिर्सा करुवा साँदल जाने मुख्य मोटर सडक खण्ड पूर्ण रूपमा बाढीले बगाएको हुँदा अहिले त्यस गाउँमा नागरिकको आवतजावतमा समस्या पर्न गएको छ। साथै यस बाढीले कास्की र पर्वत जोड्ने दुई फलामे पुल बगाई अन्नपूर्ण गाउँपालिका बिरेठाँटी नजिक रहेको अन्नपूर्ण माता मन्दिरमा ठुलो क्षति, भौतिक क्षति पुगेको छ। र यस सम्मानित सदन मार्फत सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चाहन्छु। साथै अन्नपूर्ण गाउँपालिका स्थित वडा नम्बर 8, 9, 10 र 11 जोड्ने नयाँ पुल घान्द्रुक घोडेपानी र उल्लेरी जाने सडक खण्ड पूर्ण रूपले क्षति पुगेको छ। यसमा बेसबाट नै खोलाले कटान गर्दा यो सडकमा आवत जावत ठप्प भएको छ। यसले गर्दाखेरि त्यहाँको ठुलो बस्ती नै जोखिममा रहेको पनि जानकारी गराउन चाहन्छु। आवश्यक सुरक्षा र खाद्यान्नको व्यवस्था र अति आवश्यकताको सामग्रीहरू पनि उपलब्ध गराउनको लागि सम्बन्धित निकायलाई ध्यान आकर्षण गराउन चाहन्छु। यस जटिल समस्या र त्यहाँका जनताले भोग्नु परेको शास्तिलाई मध्यनजर गरी सम्बन्धित मन्त्रालय र स्थानीय निकायको यस जटिल समस्यामा ध्यानाकर्षण गर्दछु भन्दा छिटोभन्दा छिटो यो पुल र बाटोको लागि समाधानको उपायहरू खोजियोस् भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय देश।
मान्य सदस्य विक्रम खनाल।
सम्माननीय सभामुख महोदय, सुस्तावासीहरू नारायणी नदीले बगाउने त्रासले आक्रान्त छन्। दशकौंदेखि सुस्ताको भूमि बचाउन छाती थापेर नेपालको स्वाभिमान बचाउन सक्षम सुस्तावासीहरू आफ्नै घर आँगनबाट नारायणी बग्दा मृत्युको त्रासमा बाँच्न बाध्य छन्। यदि नारायणी नदीको कटानलाई अल्पकालीन एवं दीर्घकालीन समाधान खोजिएन भने सुस्ता सबै बगरमा परिणत हुने सम्भावना बढ्दै गइरहेको छ। सभामुख महोदय, यद्यपि म स्वयं उपस्थित भई सङ्घीय मन्त्रीज्यू, सचिवज्यू, प्रदेश सरकार, स्थानीय सरकारसँग समन्वय गरी बजेट समेत सुनिश्चितता गरी स्थानीय जनता, सुरक्षाकर्मी, आयोजना, प्राविधिक टिमले अल्पकालीन समाधान सुरु त भएको छ, तर यतिले पुग्दैन। सभामुख महोदय, यसलाई अल्पकालीन रूपमा 400 मिटर तुरुन्त दिनरात गरेर त्यसको समाधान खोज्नुपर्ने छ भने लगभग 300 किलोमिटर जति तत्काल अहिले नै तटबन्ध सुरु गरेर त्यसलाई बहुवर्षीय रूपमा बजेटको सुनिश्चितता गरेर काम गर्न सकिएन भने त्यो पुरै बगरमा परिणत हुने सम्भावना छ। यसप्रति सरकारको गम्भीर ध्यानाकर्षण होस् भन्ने चाहन्छु। अर्को सभामुख महोदय, त्यहाँ सुस्ता सीमा विवाद त दशकौँदेखि छ नै, त्यसलाई सरकारले कूटनीतिक ढङ्गबाट चाँडोभन्दा चाँडो पहल गरेर समस्याको समाधान निस्केन भने तल्लो तटीय क्षेत्र त हामीले चाहिँ लगभग 4 किलोमिटर जति तुरुन्त तटबन्ध गर्ने कुरा चाहिँ गरौँला। त्यसमा माथिल्लो तटीय क्षेत्र जहाँ इन्डियन साइड छ त्यहाँबाट चाहिँ फेरि नदीको कटान भयो भने पुरै सुस्ता बगर हुन्छ। त्यस कारणले सीमा विवादको साथसाथै तत्कालका लागि माथिल्लो तटमा पनि इन्डियन सेक्टरबाट कसरी चाहिँ तटबन्ध गराउन सकिन्छ भन्ने कुरामा सरकारको गम्भीर ध्यान।
मान्य सदस्य यशोदा कुमारी बराल।
सम्माननीय सभामुख महोदय, जुन ग्यासको लाइनमा एउटा अपाङ्गता भएको व्यक्ति दिनभरि लाइनमा हुन्छ, अलि मानवता छैन। सुत्केरी 13 दिनको सुत्केरी 14 दिनपछि ग्यास पाएँ भनेर समाचारमा आउँछ। कति दिनसम्म जनतालाई रुवाउने सरकार? किन के जनताले नेपालमा बाँच्न नपाउने हो? म चाहिँ एउटा विद्यार्थी सङ्गठनलाई आग्रह गर्दछु, निरङ्कुश सरकार होइन, विद्यार्थी सङ्गठन उठ, म छु तपाईँहरूको साथमा। सरकार निरङ्कुश होइन, तपाईँले गर्दा आवाज रोकियो, बुलन्द भएन। यी आवाज रोक्नको लागि सरकारले गरेका एउटा निरङ्कुशता हो। त्यसैले गर्दा देशभरि जुन बाढी पीडितबाट मृतक हुनुभएको छ उहाँप्रति हार्दिक श्रद्धाञ्जली। जाजरकोट र अन्य विभिन्न देशका सबै ठाउँमा भौतिक क्षतिपूर्ति सरकारले छिटोभन्दा छिटो गएर त्यहाँ बस्ती स्थानान्तरणदेखि सम्पूर्ण कुराहरू सरकार तत्काल गएर हेरोस्। एउटा मन्त्री बिरामी हुँदा हेलिकप्टर पुग्छ, जुन पहिरोबाट मान्छे मर्दा एउटा स्ट्रेचर पाइँदैन, सरकार कहाँ छ? त्यो मैले उहाँ पूर्वाधार मन्त्रीको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। म मानवता राख्न सक्छु, तर अरू मान्छे पनि तपाईँ जस्तै हुन्, त्यो कुरा त्यहाँ पनि हेलिकप्टर पुगोस् सरकार, त्यो चाहिँ ध्यान जाओस् भन्न चाहन्छु। फेरि पनि भन्छु, ग्यासको लाइनमा मानवताको हिसाबले अपाङ्गता भएका व्यक्ति र सुत्केरी ज्येष्ठ नागरिकलाई अलि ध्यान जाओस् सरकार। उहाँ पनि बाँच्नुपर्छ, औषधि खानुपर्छ, दिनदिनै भोकै मर्न सक्दैनन्। हिजो सरकार कहाँ छ भनेर ठुल्ठुला स्ट्याटस लेख्ने मान्यज्यूहरू यहीँ हुनुहुन्छ, आज पनि सरकार छ, तपाईँहरू यहीँ हुनुहुन्छ, आज पनि जनता हुन्, यो चाहिँ हेरियोस् भन्न चाहन्छु। धन्यवाद, नमस्कार।
मान्य सदस्य जोग कुमार बरबरिया यादव।
सभामुख महोदय, सुनसरी र सिराहामा जुन 4 जना युवाहरूको शहादत भएको छ त्यो शहीदप्रति नै हामी श्रद्धाञ्जली गर्छौँ। घाइतेहरूलाई उपचार होस्। र यो मधेसका जिल्लाहरूमा पूर्वदेखि पश्चिमसम्म यो जिल्लाहरूमा आजदेखि होइन, पञ्चायतकालदेखि जसलाई एसएलआरको गोली र राइफलको गोली लागेको छ त्यो व्यक्ति अहिलेसम्म बाँचेको छैन। त्यो अनुसारले म सभामुखको मार्फत म के आग्रह गर्न खोजेको छु, कम्तीमा मधेसका पूर्वदेखि पश्चिमसम्म कम्तीमा राइफल र एसएलआर अलि हटाएर ट्वेल्भर दिँदा अलि राम्रो हुन्छ। ट्वेल्भरमा बुलेट होइन छर्रा दिँदा राम्रो हुन्छ। कम्तीमा त्यो छर्राबाट मान्छेहरू जोग्छ। किन पञ्चायतकालदेखि सानैदेखि अहिलेसम्म म देखिरहेको छु, जतिखेर मधेसमा द्वन्द्व भएको छ, जतिखेर विवाद भएको छ, झगडो भएको छ, सरकारबाट गोली चल्दाखेरि कोही एसएलआरबाट बाँचेको छैन। बरु ट्वेल्भर दिनुहोस्, ट्वेल्भरमा बरु बुलेट नदिनुहोस्, छर्रा दिनुहोस्, कम्तीमा मधेसका जनता कम्तीमा बाँचोस्। सभामुखको माने उहाँको आग्रहबाट उहाँको त्यही ठाउँमा बसेर कम्तीमा सुरक्षाकर्मीलाई, सुरक्षाकर्मी त चाहिन्छ, त्यो सुरक्षाकर्मीलाई कम्तीमा घोडादेखि तल कम्तीमा वार गर्नुहोस्, ढाँडदेखि माथि नवार गर्नुहोस् भने आज म यही दुई शब्द बोल्दै पुनः साथी धन्यवाद।
मान्य सदस्य अम्बिका देवी सङ्ग्रौला।
सम्माननीय सभामुख महोदय, वर्षायामसँगै अहिले देशमा बाढी र पहिरोले जनता आक्रान्त छन्। रोल्पाको थवाङमा पहिरोमा परेर 12 जनाको ज्यान गएको छ। जाजरकोटको भेरी नगरपालिकामा 2 जनाको ज्यान गएको छ भने 7 जना घाइते अवस्थामा हुनुहुन्छ। पोखरामा पनि 2 जनाले ज्यान गुमाउनु भएको छ भने यसै वर्ष मात्र एन्टिभेनमको अभावमा सर्पको टोकाइबाट 65 जनाले ज्यान गुमाउनु परेको दुःखद अवस्था छ। यस दुःखद अवस्थामा दिवंगत हुनुहुने सम्पूर्ण मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु र शोकमा रहनुभएका परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्दछु। सम्माननीय सभामुख मार्फत सरकारको ध्यानाकर्षण गर्न चाहन्छु कि यसरी दुःखद घटनामा परेर ज्यान गुमाएका परिवारलाई सरकारले यथाशीघ्र राहत तथा सुरक्षित स्थानमा बसोबासको व्यवस्था गरियोस् र घाइते अवस्थामा तडपिरहनु भएको बिरामीको भरपर्दो उपचारको व्यवस्था गर्नुपर्छ। सर्पदंशको उपचार नपाएर जनताको ज्यान जानु भनेको सरकारको लाचारीपन हो। सरकारले सबै देशका अस्पतालमा एन्टिभेनमको यथाशीघ्र व्यवस्था गर्नुपर्छ। पर्याप्त सम्माननीय सभामुख महोदय, मैले आफैले भोगेको कुरा हो यो। ग्यास सिलिन्डर पर्याप्त बजारमा हुँदा जुनै नामको पनि ग्यास सिलिन्डर पाइने, तर जहाँ चरम अभाव, सिलिन्डरको अभाव हुँदा चाहिँ त्यही नामको खोजिनुपर्ने एउटा यो जुन एउटा कुन विषयले यो कसले चाहिँ गरेको हो, यसको ध्यानाकर्षण होस्। र अर्को के भन्नु चाहे भन्दा ग्यास सिलिन्डर लिन जाँदा चाहिँ राष्ट्रिय परिचय पत्र र नागरिकता लिएर जानुपर्ने र कैयौँ नेपालीहरूसँग चाहिँ अहिले राष्ट्रिय परिचय पत्र र नागरिकता नभएका नेपालीहरू छन्। कि के ती नेपालीहरूले ग्यास नपाउने हो त, के भोकै मर्नुपर्ने हो त? यसको विचार छानबिन होस् भन्न चाहेँ। धन्यवाद।
मान्य सदस्य भीम कुमारी बुढा मगर।
सम्माननीय सभामुख महोदय, आज यो गरिमामय सदनमा म एउटा शोकले चिच्याएको आमाको छाती लिएर उजाडिएको रोल्पाका पहाडहरू जसको चिच्याहाट लिएर उभिएको छु। रोल्पाको थबाङ गाउँपालिका 5 उवामा पहिरो र बाढीले 11 जनाको जीवन समाप्त पारेको छ। 2 जना बेपत्ता र 2 जना जीवन र मृत्युको दोसाँधमा घाइते भएका छन्। कहाली लाग्दो घटनाबाट बस्तीहरूको आँसुका धिकाहरू बगिरहेको त्यो अकल्पनीय पीडाको घाउमा लगतै सुनछरी गाउँपालिका भित्री गाम, फलगाम र हारबाङ पहिरो गएर पुनः 4 जना र लुङ्ग्रीमा 1 जनाको जीवन खोसेको छ। यो समयमा देशभर बाढी पहिरो प्राकृतिक विपत्तिको दर्दनाक घटनाहरूले मर्माहित र स्तब्ध भएको छु। सभामुखज्यू, यति बेला छङछङ गर्दै बगिरहने मनोरम सुनछरी आफ्नो खुसीका तरङ्गहरू बिर्सिएर हिक्का छोडी छोडी रोइरहेको छ भने रोल्पाको शान र स्वाभिमान बनेर ढिङ्ग उभिने जलजला पहाड पनि गहिरो शोकमा शिर निहुराइरहेको छ। रङ्गी चङ्गी गुराँस फुल्ने पाखा पखेरा आज आफ्ना सौन्दर्य भुलेर आँसुका भेलहरू बगाइरहेका छन्। यो विपत्तिमा रोल्पाका सम्पूर्ण गाउँ बस्तीहरू स्तब्ध भई गहिरो शोकमा डुबेको छ। सभामुखज्यू, सरकारको ध्यान आकर्षण गर्दछु कि थबाङ 5 उवाको पहिरोमा बेपत्ता 2 जना नागरिकहरूको खोजीमा तीव्रता दिइयोस्, घाइतेहरूको निशुल्क गुणस्तरीय उपचारको व्यवस्था गरियोस्, घरबारविहीनलाई तत्काल खाद्यान्न कपडा र सुरक्षित अस्थायी आवासको व्यवस्था मिलाइयोस्, पहिरो प्रभावित भूगोलका बासिन्दाहरूलाई सुरक्षित बस्ती निर्माण गरी स्थायी पुनर्वास दिइयोस्। अन्त्यमा फेरि पनि सबै मृतकहरूमा।
मान्य सदस्य सुलभ खरेल।
सम्माननीय सभामुख महोदय, आज भदौ 1 आजको दिनबाट राष्ट्रिय स्वतन्त्र पार्टीले क्यान्डिडेट क्लब भन्ने खुलाउँदैछ र देशभरिबाट योग्य, विज्ञ, ऊर्जाशील युवाहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले आह्वान गरेको अबको दिनमा हुँदै गरेको स्थानीय तहको चुनाव र प्रदेशको चुनावमा उम्मेदवारीको छनौट र मनोनयनको लागि भनेर आफ्नो क्यान्डिडेट क्लब खुलाउँदैछ। त्यसका लागि म पार्टीलाई धन्यवाद दिन चाहन्छु। मैले यहाँ उठाउन खोजेको कुरा के छ सम्माननीय सभामुख महोदय भन्दाखेरि, हामीले यो संविधानमा हेऱ्यौँ भने प्रदेश सभा र केन्द्रको सदस्यहरू सभा
मान्य सदस्यले आकस्मिक समय माग्नु भएको थियो, त्यस कारणले मान्य सदस्यको यो विषय कहीँ पनि आकस्मिक देखिँदैन, त्यस कारणले बसौँ मान्य सदस्य।
हो
बसौँ। मान्य सदस्य निराशा चौधरी डगौरा।
सम्मानीय सभामुख महोदय, मिति 2083 28 गते बिहान करिब 7 बजे बेलौरी नगरपालिका 6 भुराकोट निवासी वर्ष 45 की अनिता पन्थको घाँस काट्ने क्रममा असुरक्षित विद्युत तारबाट करेन्ट लागि दुखद निधन भएको घटनाप्रति सदनको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। यो घटना एउटा परिवारको पीडामा मात्र सीमित छैन, यसले नागरिकको जीवन सुरक्षासँग प्रत्यक्ष जोडिएको विद्युत पूर्वाधारको मापदण्ड नियमित अनुगमन र सम्बन्धित निकायको जवाबदेहितामाथि गम्भीर प्रश्न उठाएको छ। मृतक परिवारलाई तत्काल उचित राहत तथा क्षतिपूर्तिको व्यवस्था गर्दै जोखिमपूर्ण विद्युत संरचनाको पहिचान र व्यवस्थापनका लागि प्रभावकारी अनुगमन गर्न सरकारसँग माग गर्दछु। आगामी दिनमा लापरवाहीका कारण यस्ता अमूल्य जीवन गुमाउनु पर्ने अवस्था आउन नदिन राज्य गम्भीर बन्न आवश्यक छ। मृतक अनिता पन्तप्रति हार्दिक श्रद्धाञ्जली तथा शोक सन्तप्त परिवारमा गहिरो संवेदना व्यक्त गर्दछु। सम्मानीय सभामुख, हाम्रो आज थारू जातिको गुराही पर्व, हाम्रो थारू जातिको मौलिक संस्कृति परम्परा हाम्रो शान, शिक्षा भाषा कला संरक्षण सम्वर्धन हाम्रो पहिचान। स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली जनमा गुराही पर्वको हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
मान्य सदस्य रबिन महतो।
सम्माननीय सभामुख महोदय, सर्लाही क्षेत्र नम्बर 2 का अधिकांश स्थानमा कृषकहरूले सिँचाइका लागि आवश्यक विद्युत सेवाको अभावका कारण गम्भीर समस्या भोगिरहेका छन्। सिँचाइका लागि विद्युतीय मोटर नै मुख्य विकल्प भएकोले आवश्यक ट्रान्सफर्मर, पोल, तार तथा अन्य प्राविधिक सामग्रीको अभावका कारण कृषि विद्युतीकरण हुन सकेको छैन। सभामुख महोदय, यस विषयमा सम्बन्धित नेपाल विद्युत प्राधिकरण कार्यालयसँग पटक पटक छलफल गर्दा माथिल्लो तहबाट आवश्यक सामग्री उपलब्ध नभएको कारण देखाउँदै आएको छ। यसको प्रत्यक्ष असर सिँचाइमा परेको छ र कृषकहरू दिन प्रतिदिन निराश हुँदैछन्। कृषक उत्पादनमा समेत नकारात्मक प्रभाव परेका अवस्था छन्। अन्तमा सभामुख महोदय, सर्लाही क्षेत्र नम्बर 2 लगायत यस्ता समस्या भएका क्षेत्रहरूमा आवश्यक पोल, ट्रान्सफर्मर तथा विद्युत पूर्वाधारको तत्काल व्यवस्थापन गरी कृषि विद्युतीकरणको लागि नेपाल सरकार ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको गम्भीर ध्यान आकर्षण गराउन यस सम्मानित सदन मार्फत आग्रह गर्दछु। धन्यवाद।
मान्य सदस्य पद्मा कुमारी अर्याल।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम सभामुख महोदयलाई धन्यवाद छ। लामो समयदेखि यो संसदमा एउटै विषयमा प्रतिपक्षीहरूले जवाफ खोजिरहनु भएको थियो, त्यो जवाफको सुनिश्चिततासहित आज जुन रुलिङ भएको छ, म फेरि पनि धन्यवाद भन्न चाहन्छु। त सभामुख महोदय, अविरल वर्षाका कारण भएको बाढी पहिरोबाट देशभर थुप्रै धनजनको क्षति भएको छ। रोल्पाको सुन्दा पनि कहाली लाग्दो र हृदय विदारक घटना जुन 2 दिनमै 18 जनाले आफ्नो मृत्युवरण गर्न पर्यो, थुप्रै धनजनको क्षति भएको छ। त्यसै गरी जाजरकोट, बाजुरा, कास्की पर्वतको सिमाना लगायतका थुप्रै जिल्लाहरूमा यो बीचमा गएको बाढी पहिरोले ठुलो क्षति पुगेको छ। यो घटनाप्रति हामी सबै मर्माहत भएका छौँ। यो दुःखको घडीमा यो दुःखमा परेर मृत्युवरण गर्नुहुने सम्पूर्ण नेपाली जनहरूप्रति गहिरो समवेदना, शोकसन्तप्त परिवारप्रति हार्दिक श्रद्धाञ्जलीसहित शोकसन्तप्त परिवारप्रति गहिरो समवेदना। त्यसै गरी अप्ठ्यारोमा पर्नुभएका, जोखिममा हुनुभएका जनताहरूको उद्धार, घाइतेको उपचार, विस्थापितहरूको पुनर्स्थापना, यसमा सरकारले पहिलो नम्बरमा यो काम गर्नको निम्ति ध्यान पुर्याउने नै छ। म यो माग गर्न चाहन्छु। त्यसका साथमा भन्न चाहन्छु सभामुख महोदय, विपदमा परेका जनतालाई सामान्य राहतले मात्रै एउटा राज्यको अनुभूति हुँदैन। अप्ठ्यारोमा अभिभावकको खोजी हुन्छ। त्यसैले अभिभावक राज्य छ भन्ने अनुभूति दिलाउनको निम्ति।
मान्य सदस्य पार्वती विक।
सम्माननीय सभामुख महोदय, बडो दुःखका साथ भन्नुपर्छ, भूकम्पले छिया छिया बनाएको भूगोल र भूकम्पले निदहराम बनाएको मानसिकता, सही ठाउँमा उभिन नपाउँदै फेरि साउनको अन्तिम सातादेखि निरन्तर आइरहेको अविरल वर्षाका कारण जाजरकोटले अर्को क्षति बेहोर्नु परेको छ। यस प्राकृतिक विपदका कारण ज्यान गुमाउनुहुने उमासिंह खत्री, रति खत्री, भीमबहादुर खत्री कार्की र केदार कार्कीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र शोकाकुल परिवारप्रति संवेदना व्यक्त गर्दछु। जिल्ला हस्पिटलदेखि नेपालगञ्जसम्म उपचाररत 11 जना घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। अहिले घटनास्थलमा शारीरिक तथा मानसिक हिसाबले समस्या भोगिरहेका आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू र बालबालिकाप्रति हृदयदेखि सहानुभूति व्यक्त गर्दछु। जाजरकोट जिल्लाको भेरी नगरपालिका वडा नम्बर 2, 1 र 4 का 3 का बासिन्दाहरू 200 घरका 800 सदस्यहरू पीडामा सहयोग गर्नका लागि सम्पूर्ण सहयोगी निकायहरूमा हार्दिक अपिल गर्दछु। मानिसहरूलाई 800 जति मानिसहरूलाई अहिले विद्यालयको चौरमा राखेर व्यवस्थापन भेरी नगरपालिका, रेडक्रस र अन्य दात्री तथा सहयोगी निकायहरूले सहयोग गरिराख्नु भएको कुरा हिजो मात्रै प्रदेश सरकारले, कर्णाली प्रदेश सरकारले केही खाद्य सामग्री सहित गएको भन्ने बुझिएको छ। म सरकारलाई स्मरण गराउन चाहन्छु, कार्तिक 17 गते गएको भूकम्पको बेला यो देशका तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल बिहान 8 बजे प्रभावित क्षेत्र नलगाड नगरपालिकाको दल्लीमा पुग्नु भएको थियो। विडम्बना अहिलेको सरकार कहाँ सुतेको छ? रोल्पामा 22 जनाको ज्यान जाँदा यो सरकार बोल्दैन, जाजरकोटमा 4 जनाको ज्यान जाँदा यो सरकार बोल्दैन। बोल्छ त कति बेला बोल्ने हो? सभामुख महोदय, म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। नेपालको संविधानले व्यवस्था गरेको अनुसूची 5 को कर्म सङ्ख्या 29 अनुसार बस्ती विकास नीति बनाई जाजरकोटदेखि रोल्पा।
मान्य सदस्य खड्क बहादुर बुढा।
सम्माननीय सभामुख महोदय, समयका लागि धन्यवाद। म भारी मनका साथ भन्न चाहन्छु, पुनः जाजरकोट आज स्तब्ध छ। भूकम्पको घाउ बल्झिरहेकै बेला अस्ति साउन 30 गतेको भारी वर्षापछिको भीषण बाढी पहिरोले जाजरकोट जिल्लाको भेरी नगरपालिका वडा नम्बर 1, 2, 3 र 4 र नलगाडको 10 नम्बर चौखामा ठुलो धनजनको क्षतिप्रति निकै दुःख व्यक्त गर्दछु। भेरी नगरपालिका वडा नम्बर 2 रिसाङ पहिरोमा परी ज्यान गुमाउनुहुने वडा नम्बर 2 निवासी भीमबहादुर कार्की, उमासिंह खत्री, रति खत्री र केदार कार्की एवं पहिरोमै परी रोल्पा लगायतका मुलुकका अन्य जिल्लामा ज्यान गुमाउनुहुने सबैप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। साथै शोकाकुल परिवारमा गहिरो समवेदना प्रकट गर्दै घाइते सबैको शीघ्र स्वास्थ्य लाभको कामनाका साथै सरकारद्वारा घाइतेहरूको निःशुल्क उपचारको माग गर्दछु। विपदको कठिन घडीमा उद्धारमा अहोरात्र खटिनुहुने सबैप्रति हार्दिक धन्यवाद प्रकट गर्दछु। अहिले भेरी नगरपालिकाको वडा नम्बर 2 रिसाङ, वडा नम्बर 3 स्याला, वडा नम्बर 1 को घोरनेटा, नलगाड नगरपालिका 10 चौकाका सयौँ परिवार विस्थापित भएका छन्। सयौँ रोपनीमा लगाएको अन्नबाली नष्ट भएको छ। पशु चौपाया बाढीले बगाएको छ। अहिले चारैतिर पहिरोले सडकहरू, गाउँहरू घेरिएको छ, सडकहरू अवरुद्ध छन्। खानेपानी, विद्युत, सिँचाइ एवं विद्यालय जाने समेत बाटो छैन। यो विषम परिस्थितिमा नागरिकहरू त्रासदीमा बाँचिरहेका छन्। यो बेला सरकारको साथ नागरिकले खोजिरहेका छन्। सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु।
सभामुख महोदय, साथै मैले एक हप्ता अगाडि सम्मानित यसै सदनमा सरकारद्वारा जाजरकोट भूकम्प पुनर्निर्माणको समयबद्ध कार्ययोजना तत्काल सदनमा प्रस्तुत गरियोस्, मौजुदा कार्यविधि संशोधन गरियोस्, छुटेका सबै वास्तविक लाभग्राहीको पुनः मूल्याङ्कन गरियोस्, आवश्यक बजेट तत्काल सुनिश्चित गरियोस् र ढिलासुस्ती गर्ने निकायलाई जवाबदेही बनाइयोस्। यदि त्यसो नगरे भदौ 1 देखि नै यसै सदनमा धरना बस्ने जानकारी गराएको थिएँ। हाल बाढी पहिरो लगायत जनताका समस्याहरू सदन मार्फत।
मान्य सदस्य रमेश कुमार मल्ल।
सम्मान्य सभामुख महोदय, आज मसँग पनि दुःखकै खबर छ। वैदेशिक रोजगारीको सिलसिलामा मलेसियामा रहनुभएका सल्यान कुमाक गाउँपालिका वार्ड नम्बर 7 जिमाली निवासी रमेश बोहराको गत श्रावण 29 गते सवारी दुर्घटनामा परी दुःखद निधन भएको छ। यसले हामीलाई मर्माहत बनाएको छ। विदेशी भूमिमा ज्यान गुमाउनुभएका रमेश बोहराप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँका शोकाकुल परिवारजनप्रति गहिरो संवेदना व्यक्त गर्दछु। उहाँको शव नेपाल ल्याउन तथा परिवारलाई बिमा, राहत एवं सामाजिक सुरक्षाका अन्य सुविधा उपलब्ध गराउन सरकारलाई ध्यानाकर्षण गराउँदछु। त्यसैगरी कुमाक गाउँपालिका 5 कालागाउँ निवासी 23 वर्षीय हेमराज बुढाथोकी र सिद्धकुमाक गाउँपालिका 4 निवासी 23 वर्षकै भीमबहादुर राणा गत बुधबार दिउँसो छिन्चु जाजरकोट सडक खण्ड अन्तर्गत बालुवा सङ्ग्रह नजिकै बाङ्गेरहमा भएको सडक दुर्घटनामा परी जीपसहित भेरी नदीमा बेपत्ता हुनुभएको छ। प्रहरी प्रशासन, जनप्रतिनिधि, स्थानीय समुदाय, परिवारजन तथा सञ्चारकर्मीको निरन्तर पहल र खोजीका बीच सशस्त्र प्रहरी बलको गोताखोर टोलीले समेत उच्च जोखिम मोलेर खोजी कार्य गरे, तर आजसम्म उहाँहरूको कुनै अत्तोपत्तो लाग्न सकेको छैन। त्यसैले थप जनशक्तिको परिचालन, प्रविधिको प्रयोग र साधन स्रोतको अधिकतम परिचालन गरी खोजी कार्यलाई अझै प्रभावकारी बनाउन सम्मान्य सभामुख मार्फत सरकारको गम्भीर ध्यानाकर्षण गराउँदछु। यसैबीच पछिल्लो एक हप्ताभित्र रोल्पा, जाजरकोट लगायतका जिल्लामा भारी वर्षा, पहिरो र अन्य प्राकृतिक विपदका कारण ज्यान गुमाउनुभएका सम्पूर्णप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। शोक सन्तप्त परिवारजनमा गहिरो संवेदना व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। विशेष गरी जाजरकोट भूकम्पले पहिले नै थिलो थिलो बनाएका बस्तीहरू पुनः भारी वर्षा र पहिरोको कारण थप सङ्कटमा परेका छन्। कतिपय गाउँ विस्थापित हुने अवस्थामा पुगेका छन्, सडक अवरुद्ध छन्। यस्तो संवेदनशील अवस्थामा तत्काल उद्धार, राहत र सुरक्षित स्थानान्तरण र प्रभावकारी बस्ती संरक्षणको लागि सरकारको ध्यानाकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्य गणेश पराजुली।
सभामुख महोदय, 1995मा नेपाल प्रज्ञा प्रतिष्ठान मानार्थ सदस्य बनाइनुभएका चर्चित जनकवि जनगीतकार असन नजिक न्याकतोल निवासी लामो समयसम्म क्षेत्रपाटीको कन्या माध्यमिक विद्यालयमा अध्यापन गराउनुभएका दुर्गालाल श्रेष्ठको मृत्युले स्तब्ध बनाएको छ। 50भन्दा बढी पुरस्कार पुस्तकहरू प्रकाशित गर्नुभएका सयथरी बाजा, एउटै ताल र फुलको आँखामा फुलै संसार जस्ता चर्चित गीतका सर्जक, नेपाल भाषा आन्दोलनका मुख्य योद्धा, जगदम्बा श्री पुरस्कार 2010, नेपाल भाषा साहित्य उच्च सम्मान तथा राष्ट्रिय बाल साहित्य पुरस्कारबाट सम्मानित हुनुभएका व्यक्तित्वको निधनमा नेपाल सरकारले उच्च सम्मानसहित उहाँको अन्तिम संस्कार गर्ने तयारी गरेको जानकारी पाउँदा म नेपाल सरकारलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै यस दुःखद घडीमा मृतक दुर्गालाल श्रेष्ठको मृत आत्माको चिर शान्तिको कामना प्रकट गर्दै श्रद्धासुमन पनि प्रकट गर्दछु र उहाँको परिवारमा यस दुःखद घडीमा धैर्य धारण गर्न सक्ने शक्ति प्राप्त होस् भनी भगवानसँग प्रार्थना गर्दछु। त्यस्तै देशका विभिन्न भूगोलमा यतिखेर आएको बाढी पहिरोको कारण थुप्रै नेपाली दाजुभाइ दिदीबहिनीहरूको ज्यान गएको छ। यस दुःखद घडीमा उहाँहरू सबैजनाको मृत आत्माको चिर शान्तिको कामना गर्दछु र यस दुःखद घडीमा यस अप्ठ्यारो परिस्थितिमा थुप्रै घाइतेहरू हुनुभएको छ यो बाढी पहिरोबाट, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना र नेपाल सरकारलाई उहाँहरूको निःशुल्क यथोचित उपचारको व्यवस्था गर्न र धनजन र नागरिकको ज्यान जोखिमबाट बचाउनको लागि, उद्धारको लागि तीव्र तयारी गर्नको लागि सरकारलाई पनि ध्यान आकर्षण गराउँदछु। धन्यवाद।
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। के भयो मान्य सदस्य? के अनुसार भन्नुभयो मान्य सदस्य?
माइक दिनुहोस्। मान्य सदस्य 1 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, देशभरिका विपदका घटनाप्रति सबभन्दा पहिले दुःख व्यक्त गर्दछु र पीडित खासै मृतकप्रति श्रद्धाञ्जली र पीडितका परिवारप्रति संवेदना व्यक्त गर्दछु। मैले खासमा गत 22 गते एउटा सन्दर्भमा भनेको थिएँ, जाजरकोट भूकम्प पीडित प्रभावित क्षेत्र रुकुम, जाजरकोट र सल्यान लगायतका क्षेत्रमा सरकारले जिम्मेवारीपूर्वक काम गरोस् भनेर भनेको थिएँ र निरन्तर यो सदनमा लामो समयदेखि भन्दै पनि आएको छु। तर गत 22 गते मैले सरकारलाई 9 दिनको अल्टिमेटम दिएर कम्तीमा जवाब दियोस् भनेर जवाब खोजेको थिएँ। सभामुख महोदय, सल्यान रुकुमका सांसदहरू जाजरकोट समेतका जनप्रतिनिधिको हिसाबले मैले साझा आवाज बोलेको हुँ, तर अहिलेसम्म त्यसको जवाब नआएको हुनाले म घटनाहरूप्रति, पछिल्ला घटनाहरूप्रति संवेदनशील भएर अलिकति पुनर्विचार गरेर अहिले बोलेको हुँ। सभामुख महोदय, सभामुखको तत्काल यसबारे रुलिङ जाओस् समय तोकेर, अन्यथा म।
मान्य सदस्य आशिका तामाङ, यहाँको कुरा के हो 1 मिनटभित्र राख्नुहोस्। मान्य सदस्य नियमावलीको कुन नियम आपत्ति गर्दै हुनुहुन्छ? मान्य सदस्यले आफ्नो कुरा सरकारलाई ध्यानाकर्षण गराउनु भएको छ सभामुखको माध्यमबाट, त्यो सरकारलाई ध्यानाकर्षण भएकै छ। त्यसकारणले मान्य सदस्य बस्नुहोस्, मान्य सदस्य बस्नुहोस्, सभा सञ्चालन गर्नलाई सहयोग गर्नुहोस्। मान्य सदस्य आशिका तामाङ, यो प्रतिनिधि सभा हो र यहाँको मर्यादा कायम गर्नुहोस्। यहाँको मर्यादा, मान्य सदस्यले सभाको मर्यादामा बसेर आफ्नो प्रस्तुति राख्नुहोस्। मैले मान्य सदस्यलाई समय दिएको छैन, माइक पनि दिएको छैन, त्यस कारणले मान्य सदस्यले एक कुरो बोल्ने होइन। मान्य सदस्यलाई समय दिन्छु, 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सम्मानीय सभामुख महोदय, 37 दिन अगाडि धादिङका सन्तोष राईको शव कम्बोडियाबाट नेपाल झिकाउनु भनी मैले शून्य समयमा यस सदन मार्फत कुरा राखेको थिएँ, तर त्यो कुरा शून्यमै बिलाएर गयो। मलाई लाग्थ्यो सदनमा कुरा राखेपछि त्यो कार्यान्वयन हुनेछ, तर एउटा सांसदले एउटै कुरा लिएर मन्त्रीदेखि सचिवको ढोका ढोकामा चारेर कहिलेसम्म हिँड्ने सभामुख महोदय? अर्थ मन्त्रालयले विदेशमा लासको व्यवस्थापन गर्न भनेर बजेट छुट्याएको आज 2 हप्ता बढी भयो, तर बजेटलाई चलाउन परराष्ट्र मन्त्रालयले एउटा सामान्य कार्यविधि नबनाइदिँदा आज आफ्नाले लासको आश गर्न छोडिसकेका छन् सभामुख महोदय। बजेट छ तर कार्यविधि छैन। यो कस्तो विधिको शासन हो सभामुख महोदय? कि त विदेशमा अलपत्र परी मरेका जति यो देशको नागरिक होइन भनेर सभामुख महोदयले यो राज्यले घोषणा गरिदिनु पर्यो, होइन भने तुरुन्त लास झिकाउनु पर्यो। जसरी 37 दिनदेखि मेरो प्रश्न यस सदनको ढोकामा, झ्यालमा, बेन्चमा उभिएर बसिरहेको छ, त्यसरी नै आज म सभामुख ज्यूबाट रुलिङ नहुन्जेलसम्म र मेरो प्रश्नको जवाफ नपाउने जेलसम्म म उभिएरै सदनमा विरोध गर्न चाहन्छु। धन्यवाद।